माटो राख्नु कारण चाहिँ हामी माटो र ढुङ्गा र प्रकृति प्रविधि बिना चाहिँ हामी यो देशै रहन्छ त हैन। माटो र ढुङ्गा बिना पृथ्वी नै रहँदैन, पृथ्वी नरहेपछि अन्तर्राष्ट्र राष्ट्र रहँदैन, राष्ट्र नरहेपछि देशै रहँदैन। त्यसैले गर्दा हाम्रो हर्क साम्पाङ मेयरज्यू चाहिँ उहाँ चाहिँ अर्ग्यानिक नेता हो हाम्रो लागि हैन। अनि अर्ग्यानिक नेता, प्रकृति प्रेमी हैन। अनि हामीले चाहिँ यो माटो लिन कारण चाहिँ उहाँले फर्स्टमा चाहिँ आफ्नो मातृभूमिको माटोलाई ढोगेर चाहिँ नमस्ते गरेर चाहिँ हामी राजनीति क्षेत्रमा उहाँ अभियन्ता हुँदै छिर्नुभएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ र सबैको सहमतिबाट चाहिँ माटो चिन्ह चुनाव चिन्ह राखेको हो। यो अब सम्भवतः हुन्छ, हुनु पर्यो नि त, हुनकै लागि त यत्रो दौडधुप गरेको।
त्यसको लागि अब तपाईँहरूको
हाम्रो त पहिल्यैदेखि तयारी छ नि अब होइन। हामीले तयारी गर्दा दुनियाँ गफ हाँगेर भाषण हाकेर गर्ने होइन होइन। हामीले त सुरुदेखि अब हर्क साम्पाङले त धरान बनाइसकेको छ होइन। 3 वर्ष अगाडिदेखि उहाँको काम देखिसक्नु भएको छ होइन। अब यसैले नै निरन्तरता निरन्तरता दिँदै हामी देश बनाउने हो। हामीले कुनै पदको लोभ छैन, हामीले कुनै पनि त्यो केहीको लोभ छैन होइन। त्यसले गर्दा हामी काम गर्ने हो सबैजनालाई होइन। के अरे श्रम अभियानमा जोडौँ, श्रम गरेर हाम्रो पाखुरा बजाएर आफ्नो देश बनाउँ, कुनै पनि बाहिर विदेशीको ऋण बिना हाम्रो जलेको देशलाई बनाउँ भन्ने उद्देश्यले पनि हामीले एकदम प्रयत्न गरेको हो। उहाँ भनेको अफिसभित्रमा होइन, अफिसभित्रमा काम गर्दा उहाँ मेयर हो, अनि उहाँ अफिस बाहिर उहाँले काम गर्दा अध्यक्ष हो, पार्टीको अध्यक्ष हो। किनभने उहाँले धरान मात्रै बनाएर हुँदैन, देश बनाउनुहुन्छ नि त। अहिले त पार्टी चाहिँ उसरी 204वटा, अब योसँग 5वटा भयो पार्टी होइन। अब यत्रो यत्रो पार्टीहरूले देश बनाएन, सबैजना गफ मात्रै गरेर बसे होइन। सबैजना पार्टी खोल्ने मान्छेहरू तपाईँले देख्नै भएको छ नि, कति कति सहकारी ठगदेखि लिएर सारा संसार ठग ठग ठगै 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 मात्रै भएर उहाँहरूले त्यो आफ्नो के अरे कर्तुत चाहिँ कसरी लुकाउँ भनेर चाहिँ त्यस्तो खालको कर्तुत कसरी लुकाउँ भनेर पार्टी खोलेर चाहिँ उसरी उम्रेकाहरू छ होइन, हो कि होइन भन्नु त। अनि हाम्रो हर्क साम्पाङ मेयर त अध्यक्षज्यू त उहाँ त अर्ग्यानिक नेता हो। तपाईँ हामीले बेलैमा चिन्नुपर्छ होइन। तपाईँ हामीले नै दिएको भोटले उहाँ जित्ने हो, तपाईँ हामीले नै दिएन भने कसरी जित्ने होइन। तपाईँ हामीले समयमै चिन्नुपर्छ। त्यही हो, नेपाली जनतालाई सबैजनाले आह्वान गर्दछौँ, उहाँलाई कुनै पनि जातिवादीको ट्याग पनि नदिनुहोस्। किनभने जात धर्म पार्टीभन्दा उहाँ माथि उठेर सबै बुझेर, संसार बुझेर, देश बुझेर उहाँ लागि पर्नु भएको छ। जसले जातिवादी भनेर चाहिँ उहाँले भन्नुहुन्छ त्यही जातिवादी हो। हामी त हाम्रो नारै छ यो त अर्ग्यानिक वादी, नेपाल अर्ग्यानिकवादी।
सदस्य श्रम संस्कृति पार्टीको सदस्य म मात्रै होइन कि धेरै भइसके, हुनु पनि पर्छ। सबै साथीभाइहरू होइन, देशका जनताहरू धेरै मन पराएका छन्। श्रम गरेर देशको विकास हुन्छ होइन, औँलाएर भाषण गरेर मात्रै हुँदैन भन्ने कुरा प्रमाणित भइसक्यो। त्यसले काम गर्ने मान्छे खोजेको यो देशको मान्छेहरूले। त्यसले गर्दाखेरि यो विषयमा के अरे श्रम संस्कृतिको बाटोलाई चाहिँ यसबाट चाहिँ नै देशको आर्थिक विकास हुन्छ, एउटा रोजगार बढ्छ, काम गर्ने बानी बस्छ नेपाली जनताहरूको भन्ने हिसाबले हामी चाहिँ हर्क साम्पाङजीको जो भिजनमा होइन, उहाँको जुन दर्शन छ नि, अब सबै जाति, राजनीतिक पार्टी, धर्म यो कुरालाई नगरिकन एउटा श्रम संस्कृतिबाट नै देश बनाउनुपर्छ भन्ने खालको उहाँको भिजन भएको हुँदा हामीले सहयोग गरिदिएको छौँ। धेरै मार्मिक कुरा पनि छ र महत्त्वपूर्ण कुरा पनि हो कि अब सबै पार्टीहरूले जुन हामीले देख्यौँ नि थुप्रै पार्टीहरू आजसम्म, तर उहाँहरूले आफ्नो झन्डा बोक्दा राष्ट्रिय झन्डालाई बिर्से हो कि, तर राष्ट्रिय त्यो उनीहरूको आफ्नो पार्टीको झन्डा बोक्दाखेरि करोडौँ रुपियाँको चाहिँ झन्डैमा जाँदो रहेछ। ती के अरे रकमहरू त गरिब दुखीको निम्ति एउटा चाहिँ आङ ढाक्ने मेलो गरिदियो भने त्यसले फाइदा गर्छ र आफ्नो पार्टीको चाहिँ झन्डा बोक्दाखेरि राष्ट्रिय झन्डा चाहिँ ओझेलमा पर्दो रहेछ भन्ने त हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ नि। त्यसले गर्दाखेरि माटो भनेको कसैको अब के के, कसैको सूर्य, कसैको रुख, कसैको हँसिया, यो कुराले हुन्न। के अरे चुनाव चिन्ह भनेकै माटो हो। तपाईँ हामी माटोमा त उभिएको छौँ। हाम्रो राष्ट्र चाहिँ नेपाललाई कसरी चाहिँ एउटा उद्यमशील रूपमा जाने, जनताहरूले कसरी काम गर्ने चाहिँ परिश्रम गर्ने चाहिँ बाटो देखाउने होइन। त्यसमा सरकारले पनि जनताहरूलाई यो मिहिनेत छौँ त, मिहिनेती छौँ त हामी नेपाली जनताहरू त, तर खालि सरकारको चाहिँ एउटा नीति नियम, खेतीपाती नगर्ने, उद्योग धन्दा नगर्ने, काम नगर्ने, गफहरू खाने, अर्कालाई खालि औँलाउने, भाषण गर्ने होइन, काम नगर्ने, यिनै कुराहरूले गर्दाखेरि बिग्रेको हुँदा यो श्रम संस्कृति पार्टी खोल्नु परेको हो होइन। भाग लिन्छ, भाग लिन्छ होइन। यो श्रम संस्कृतिमा नि यो जुन अभियान छ, यो पार्टी नखोलिकन पनि चुनावमा त धेरै धेरै चाहिँ नि के अरे सिटहरू आउँछन् होइन।
सिट जति
अब तर अब नियम कानुन पनि मान्नु पर्यो।
लगभग कति जति सिट आउँछन्?
त्यसो भए के निर्वाचन आयोगमा एउटा पार्टी दर्ता गरेर जाँदाखेरि अरू पार्टीको भन्दा कम हुँदैन सिट।
धेरै थोरै भन्दा पनि अरू अहिले भएका पार्टीहरूभन्दा कम चाहिँ हुँदैन श्रम संस्कृति पार्टीको चाहिँ नि जित भन्ने कुरा र सिट भन्ने कुरा नि।
कति सिट जति लगभग
अब ऐतिहासिक पार्टीको रूपमा स्थापित भएको छ हाम्रो यहाँ हैन। यो पार्टीले अब यहाँ यो देशमा चाहिँ इतिहास रच्नेछ भन्ने कुरा चाहिँ हामी त्यो कुरामा एकदमै विश्वस्त पनि छौँ।
यसको खास
यति धेरै 205वटा चाहिँ पार्टी दर्ता हुँदै गर्दाको क्रममा हैन अब अर्को पार्टी थपिँदाखेरि के चाहिँ नयाँ कुराहरू चाहिँ यो देशमा आउँछ त भन्ने तपाईँले प्रश्न गर्नुभयो। एकदमै हामी भन्छौँ हैन, हाम्रो पार्टीको विधि नीति भनेको चाहिँ प्रकृति, संस्कृति र प्रविधि हैन। प्रकृतिसँग हामी चाहिँ घुलमिल भएका, प्रकृति नभए तपाईँ हामी कहाँनिर चाहिँ बस्ने हैन। प्रकृतिले सृजना गरेका हामीलाई त्यो सृजित हामी प्राणीहरू एउटा संस्कृतिसँग समन्वयन गरेर त्यो संस्कृतिलाई नै प्रविधिको साथमा अगाडि बढ्ने हो हैन। त्यसैले यति धेरै पार्टी स्थापित हुँदा गर्दा हिजोको पार्टीले के गर्यो र कसो गरेन भन्ने कुरा त तपाईँ हामीले निहालिरहेका कुरा छौँ, नेपाली जनताले निहालिरहेको कुरा छ हैन।
यस्तो छ
त्यो हिजोको पार्टीले हैन एकदमै नेपाली आवाजलाई, नेपाली जनताको माग मुद्दालाई चाहिँ सही रूपमा चाहिँ निर्वाह गरेको भए आज यति धेरै पार्टीहरू स्थापित हुनुपर्ने जरुरी छ र छैन नि हैन। त्यो चाहिँ नयाँ विचारको साथमा अब यो पार्टीले हैन नेपाली जनताको माग मुद्दाहरूलाई अवश्य पनि पुरा गर्नेछ।
होइन, यो
हामी नयाँ तरिकाबाट सुरुवात गर्नेछौँ। हिजोको पार्टीले तपाईँले देख्नु भएन भाषण र शासन त गरेको हो नि, तर हामी चाहिँ भाषण र शासन होइन कामले गर्छौँ।
त्यस्तै आश्वासन होइन, ए आम जनतालाई।
तपाईँहरूलाई के लाग्छ, यहाँलाई के लाग्छ, हर्क साम्पाङले चाहिँ आश्वासन मात्रै हिजोदेखि नै दिइरहेको अवस्था लाग्छ? हर्क साम्पाङज्यूले हिजोदेखि नै काम गरेको होइन र धरानमा संस्कृति के अरे हाम्रो चाहिँ श्रम संस्कृति पार्क स्थापित भएको छ हैन। अहिले जेनजीहरूको लागि, हाम्रो जेनजी भाइ बहिनीहरूको लागि शहीद स्मारक स्थापित हुँदैछ हैन। खानेपानीको त्यति टाढाबाट खानेपानी हैन धरानको माग मुद्दालाई पुरा गर्नुभएको छ, खानेपानी ल्याउनु भएर। के मेयरज्यूले काम नगरेको हो र? भाषण मात्रै दिनुभएको थियो र आश्वासन मात्रै दिनुभएको थियो र? होइन। अब यो देशमा हामीले हाम्रो चाहिँ अध्यक्षज्यूको विचार र सिद्धान्त भनेकै काम गर्ने हो, काम गर्नुपर्छ, काम गर्नेलाई नै चाहिँ प्रोत्साहित गर्नुपर्छ। र हिजोको त पार्टीहरूले खालि काम गरेन, त्यही भएर काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, अब देश बन्छ भन्ने कुरा उहाँले सिकाउनको लागि आउनुभएको र हामी यही कुरालाई अगाडि पछ्याउनेछौँ। धन्यवाद।